नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। बजेटमाथिको छलफलमा मन्त्री अनुपस्थित, सांसद आक्रोशित भएपछि सभामुख दबावमा, 100 दिने मन्त्रीहरू कागजी उपलब्धि प्रचार गर्न व्यस्त, प्रधानमन्त्री बेखबर।
कोट व्यवस्थापन नहुँदा राष्ट्रिय राजनीतिमा कमजोर बन्दै कंग्रेस। भातृ संस्थाले पूर्णता नपाउँदा व्यथिति मौलायो। केन्द्रीय कमिटिको निर्णय उल्लङ्घन भएपछि इतर पक्ष रुष्ट।
पाशुपत क्षेत्र अनियमितताको अखडा बन्दै, सार्वजनिक जग्गादेखि सम्पदा र पार्किङमा बिचौलियाको रजगज, पाइला पाइलामा ठगिएको पर्यटकको गुनासो।
रुसको रोक्का सम्पत्ति युक्रेनलाई दिने G7 को निर्णयप्रति पुटिनको आपत्ति। पश्चिमा राष्ट्रहरूले कानूनको उल्लङ्घन गरेको आरोप, बदला लिने चेतावनी।
र बहुप्रतीक्षित फुटबल प्रतियोगिता युरोकप 2024 आजबाट सुरु हुँदै 24 राष्ट्रको सहभागिता। उद्घाटन खेलमा आयोजक जर्मनीले स्कटल्यान्डको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। सांसद होस् वा मन्त्री, आफ्नो जिम्मेवारीप्रति गम्भीर बन्दैनन्। संसद बैठकमा हाजिर गरेर टाप कस्ने प्रवृत्ति नौलो होइन। अहिले बजेटमाथि छलफल भइरहेको छ, तर अधिकांश सांसद अनुपस्थित छन् भने आफ्नै मन्त्रालयको बजेटमाथि सांसदहरूले धारणा राखिरहँदा सम्बन्धित मन्त्री संसदमा भेटिँदैनन्।
हाम्रा जनप्रतिनिधिलाई चुनाव जित्न पाए हुन्छ, त्यसपछि आफ्नो जिम्मेवारीको ख्याल नै गर्दैनन्। बैठक बसेको दिन हाजिरी गरेपछि तलब भत्ता पाकिहाल्छ अनि बेमतलबी भएपछि कसको के लाग्छ र? त्यस्तै भएको छ बजेटमाथिको छलफलमा पनि। प्रतिनिधि सभाको बैठकमा अहिले सरकारले आगामी वर्षको लागि सार्वजनिक गरेको बजेटमाथि मन्त्रालयगत छलफल चलिरहेको छ।
अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु।
शुक्रबार वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल चलिरहेको थियो। तर खानेपानी मन्त्री राजेन्द्र कुमार राई र सञ्चार मन्त्री रेखा शर्मा सदनमा उपस्थित थिएनन्। त्यसपछि सांसद अमरेश कुमार सिंहले आफू बोल्ने समय आएपछि मन्त्रीको खोजी गरे।
खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन कि नभइकन छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसँग त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ?
सांसदले असन्तुष्टि जनाएपछि सभामुख देवराज घिमिरे दबावमा पर्छन्। घिमिरेले मन्त्रीहरू संसद भवन परिसरमै रहेको भन्दै बैठकमा आउन आग्रह गर्छन्।
मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिन म उहाँहरूलाई अनुरोध गर्छु।
अमरेशको असन्तुष्टिलाई समर्थन जनाउँदै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि मन्त्री अनुपस्थित भएको प्रति प्रश्न उठाउँछन्। सांसदहरू घन्टौसम्म छलफल गर्ने तर मन्त्री भने उपस्थित नहुँदा दुःख पाएको गुनासो लेखकले गर्छन्।
मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठीक हो मान्य सभामुख महोदय। अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
त्यसपछि रोस्टममा उभिएर मन्त्री खोजिरहेका सांसद सिंहले आफूले बोकेको समय मात्रै काट्न आग्रह गर्छन् भने सभामुखले गम्भीर ध्यानाकर्षण भएको सदनलाई जानकारी गराउँछन्।
यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु।
सदनमा सभामुखले ध्यानाकर्षण भएको जानकारी गराउँदै गर्दा मन्त्रीहरू छलफलमा प्रवेश गरेपछि बैठक अगाडि बढेको थियो। यसरी जिम्मेवार व्यक्ति नै आफ्नो जिम्मेवारीप्रति उदासीन हुँदा जनमतको अवमूल्यन भएको छ। यसतर्फ सबैको ध्यान जान जरुरी देखिन्छ।
प्रधानमन्त्री सर्वैसर्वा हुने मन्त्री परिषदमा जुन मन्त्रीले जे निर्णय गरे पनि प्रधानमन्त्रीबाट अनुमोदन हुनुपर्छ। जुनसुकै मन्त्रालयबाट भएका काम पनि सरकारको काम भनेर बुझ्नुपर्छ। तर मन्त्रीहरू आफू प्रधानमन्त्री भन्दा माथि भएको झैं ठानी सबै कामको स्वामित्व आफैले लिन थालेका छन्। 100 दिन पुरा भएको अवसरमा प्रधानमन्त्रीलाई कुनै मतलब छैन, तर मन्त्रीहरू आफू खुसी पत्रकार सम्मेलन गरेर प्रचार गरिरहेका छन्।
नेपाली कांग्रेसको 2078 साल मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनले सभापतिमा पुनः शेरबहादुर देउवालाई चयन गरेको थियो। पार्टीलाई सशक्त, चुस्त तथा दुरुस्त बनाउन नीति महाधिवेशन 6 महिनाभित्र गर्ने तथा सबै विभागको पूर्णता पनि 6 महिनाभित्रै गर्ने महाधिवेशनको म्यान्डेट थियो। तर सभापति देउवाले नीति महाधिवेशन गर्न 2 वर्ष बढी समय लगाए भने अझै विभागलाई पूर्णता दिन सकेका छैनन्, जसका कारण संगठन चलायमान हुन सकेको छैन भने पार्टी कमजोर बनेको छ। यस बीचमा सभापति देउवाले नीति नियम तथा विधानको कुनै पालना गर्ने गरेका छैनन्। उनले पार्टीको विधानमा 2-2 महिनामा राख्नुपर्ने केन्द्रीय समिति बैठक पार्टीको 14औं महाधिवेशन भएको 1.5 वर्षपछि गत साउन गतेदेखि 10 गतेसम्म बोलाएका थिए। त्यो बेला केन्द्रीय सदस्यहरूले पार्टी विधि र विधान अनुसार नचलेको भन्दै उनको कडा आलोचना गरेपछि भदौ 15 गतेभित्र सबै विभागलाई पूर्णता दिने र पार्टीलाई विधि र विधान अनुसार चलाउने प्रतिबद्धता देउवाले गरेका थिए। तर सभापति देउवाले कांग्रेसको 70 विभागमध्ये 17वटा विभाग मात्र गठन गरेका छन्। देउवा निकट नेता रामहरि खतिवड़ाले सरकारको समीकरण परिवर्तन तथा सहकारी प्रकरण लगायतका अन्य काममा ध्यान दिनुपर्ने भएका कारण संगठनतिर पार्टीले ध्यान दिन नसकेको बताउँछन्।
यो विभिन्न परिस्थिति, एउटा त सहकारी ठगीका प्रकरणले लामो समयसम्म संसदमा हामी यसमा केन्द्रित हुनु पर्यो। दोस्रो बजेट आउनु पर्यो, बजेटका बारेमा केन्द्रित भयौँ। नीति तथा कार्यक्रम, त्यही कारणले हामीले तत्कालै हाम्रो फागुनमा महासमितिको बैठक बसेको थियो, चैतदेखि यसमा केन्द्रित भएका कारणले हामीले केन्द्रीय समितिको बैठक बसेर हामी निर्णय गर्न सकेका छैनौँ। विभिन्न विभागमा मनोनीतिहरू भइरहेका छन्। अहिलेसम्म हामीले धेरै विभागको परिकल्पना गरेका छौँ। 20-22वटा विभागहरू बनेका छन्। अब यहाँ पनि तपाईँले पार्टीभित्र पनि सबैलाई समेटेर दुर्गम ठाउँका, तराईका, पहाडका, वरपरका साथीहरूको लिस्ट लिने काम भइरहेछ। सबैलाई समेटेर जाने कुरामा हामी तयार छौँ।
विगतमा मन्त्री नियुक्तिदेखि संसदीय समितिका सभापति समेत आफू निकटकालाई बनाएपछि सभापति देउवाको विरुद्धमा शेखर गगन समूह थप आक्रोशित बनेको थियो। शेखर निकट नेता सञ्जय कुमार गौतम सभापतिकै कारण पार्टी कमजोर भएको आरोप लगाउँछन्।
पार्टी त अस्तव्यस्त छ, गुट उपगुट नै छ, धेरै खालको समस्या पार्टीभित्र छ। अब समग्र काङ्ग्रेस निर्माण गर्ने अभियानमा हामी सबैजना लाग्नुपर्छ। अब हिजो के भयो, अस्ति के भयो, जनअस्ति के भयो भन्दा पनि यत्रो नयाँ नयाँ फोर्सहरू आइसक्यो। राजनीतिक राष्ट्रिय राजनीतिमा एक किसिमको चेन्जेसहरू आएको छ होइन। अब पार्लियामेन्टमा हामी लार्जेस्ट पार्टी छौँ नि त, त्यही पनि अब प्रतिपक्षको रूपमा छौँ। हामीले लार्जेस्ट पार्टी भएर पनि मुलुकलाई लिड गर्न त सकिरहेको छैनौँ नि, केही न केही अप्ठ्यारो पनि त्यहाँ पनि छ। र पार्टीभित्र पनि अब सधैँ झगडा गरेर, सधैँ लडाइँ गरेर, सधैँ कचकच गरेर, सधैँ सधैँ एकअर्कालाई गाली गरेर भन्दा पनि अब समग्र काङ्ग्रेस कसरी निर्माण गर्ने, पार्टी कसरी बलियो बनाउने।
विगतमा पार्टीमा सभापति देउवाले एकतर्फी निर्णय गर्न थालेपछि शेखर गगन समूहले महिला सङ्घको समानान्तर कमिटी गठन गराएको थियो। यस्ता गतिविधिले पार्टी संगठनलाई कमजोर बनाउन भूमिका खेलेको सर्वविदितै छ। संगठन कमजोर भएकै कारण उपनिर्वाचनमा इलाममा पार्टीका उम्मेद्वार डम्बर खड्का पराजित भएका थिए। अधिकांश समय आफ्नो निवास बुढा नीलकण्ठमा बसेर सत्ता जोड घटाउमा समय खर्चने सभापति देउवाले पार्टीलाई चुस्त, दुरुस्त तथा सशक्त बनाउने बारे भने ध्यान दिने गरेका छैनन्। कांग्रेसका युवा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पनि देउवालाई हस्तक्षेप गर्न सकेका छैनन्, जसका कारण कांग्रेस कमजोर बनेको त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक भेषराज घिमिरेको विश्लेषण छ।
ठुलो नेपाली लोकतन्त्रको एउटा चाहिँ के अरे मियो यो पार्टीमा वैचारिक गतिशीलता हुनुपर्छ, त्यसको कमजोरी देखिन्छ। नेतृत्व सुध्रिनुपर्छ, सुध्रिएन भने दोस्रो पङ्क्तिका नेताहरूले जबरजस्त धक्का दिनैपर्छ। तपाईँहरूलाई सम्मान गर्दै विश्राम लिन आह्वान गर्छौँ, कृपया अब अन्तिम समयमा तपाईँहरू विश्राम गर्नुहोस् राजनीतिबाट। गगनजीले भन्नु पर्यो, विश्वप्रकाशजीहरू भन्नु पर्यो, मिल्नु पर्यो। उहाँहरू पनि के देखिन्छ भने सिनियर आफूभन्दा माथिका नेताहरूको फेरो छोपेर काहीँ मेरो लिगेसी गुट बिग्रिने हो कि भत्किने हो कि भन्ने पिर छ। पिरबाट माथि आउनुहोस्।
नेपाली कांग्रेसमा देउवा गुट, शेखर गगन गुट, सिटौला गुट लगायत अनेकौं गुटहरूको प्रभाव छ। महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा 50% बढी सदस्यले हस्ताक्षर गरेपछि यसको नेतृत्व गर्ने केन्द्रीय सदस्य शङ्कर भण्डारीको गुट समेत प्रभावकारी देखिन थालेको छ। अनेकौं गुटलाई व्यवस्थापन गर्न सभापति देउवा भने उदासीन देखिएका छन्, जसका कारण कांग्रेसभित्रको आन्तरिक विवाद थप पेचिलो बन्दै गएको छ।
नयाँ समीकरण गठन भएपछि गत फागुन 23 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तार गरेका थिए। सो समयमा सिंहदरबार यात्रा तय गरेका मन्त्रीहरूको कार्यकाल 100 दिन पूरा भएको छ। त्यसो त पटक पटक मन्त्रीहरू फेरबदल हुने गरेकोले नागरिकहरूले मन्त्री नै चिन्न सक्ने अवस्था छैन, न त मन्त्रीहरू कामबाटै जनतामा नोटिस हुन सकेका छन्। तर जनताले महसुस नगरे पनि उनीहरूले भने आफ्नो 100 दिन उपलब्धिमूलक रहेको दावी गर्दै आएका छन्।
आम निर्वाचन यता 3 पटक समीकरण परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबीचमा दर्जनौं पटक मन्त्रीमण्डल विस्तार गरे। गत फागुन 21मा काङ्ग्रेससँगको सहकार्य तोड्दै एमालेसँग समीकरण बनाएपछि फागुन 23 गते उनले मन्त्रीमण्डल विस्तार गरेका थिए। तत्कालीन अवस्थामा मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीहरूले कार्यकालको 100 दिन पार गरेका छन्। यस अवसरमा मन्त्रीहरूले आफ्नो 100 दिनमा भएका कामको फेहरिस्त सुनाए पनि जनताले भने मन्त्रीहरूले गरेको कुनै पनि कामलाई स्मरण गर्न सकेका छैनन्। त्यसो त मन्त्रीमण्डल हेरफेर भइरहने भएकाले पनि होला जनताले पछिल्लो समय मन्त्रीहरूलाई चिन्न पनि छाडेका छन्, नत्र मन्त्रीहरूले काम मार्फत आफ्नो परिचय दिन नै सकिरहेका छन्। वास्तविकता जे जस्तो भए पनि मन्त्रीहरूले कार्यभार सम्हालेको 100 दिनको अवसरमा आफूले गरेका काम सार्वजनिक गर्ने भन्दै पत्रकार सम्मेलन गरिरहेका छन्। सो क्रममा उनीहरूले जनताको पक्षमा विभिन्न काम गरेको दावी गर्न समेत पछि परेनन्।
1.6 नयाँ ट्र्याक निर्माण र 2.8 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 8.10 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। दार्चुला टिङ्कर तुसारापानी टिङ्कर खण्ड सडक आयोजना अन्तर्गत कुल 12.72 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक निर्माण आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 2 किलोमिटर नयाँ ट्र्याक निर्माण र 2.4 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 37.5 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न।
पहिला पहिला एउटा परिस्थिति थियो र त्यसलाई जम्मा गर्ने मात्रै बनाइयो हैन, त्यसलाई वितरण गर्ने प्रक्रियाहरूको चाहिँ अब कार्यविधि अब यी सबै बनाउन पर्नेछ। यो बिचमा चाहिँ त्यो शिथिलतातिर गयो। मै आएपछि दुईटा बैठकमा कुरो चलेछ, सचिवजी यहीँ हुनुहुन्छ, यो प्रवर्धन कोषलाई परिचालन गरौँ, त्यसले थोरै टेवा पुग्छ, अगाडि बढौँ भनेर हामी अस्ति मात्रै बैठक बसेका छौँ।
प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै गर्दा मन्त्रीहरूले काम गर्न नसकेको र मन्त्रीमण्डल हेरफेर गर्न सभापति शेरबहादुर देउवा तयार नभएको आरोप लगाएका थिए। तर नयाँ समीकरण बनेपछि मन्त्रीहरू झनै गुमनाम बनेका छन्। धमाधम भ्रष्टाचारको फाइल खोलिरहेको गृह मन्त्रालय पछिल्लो समय सुनसान छ। गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेका आरोपको खण्डन गर्न भ्याइ नभ्याइ छ। जनताले परिवर्तनको कुनै महसुस नगरेपछि मन्त्रीहरूले भने कामको फेहरिस्त सुनाइ नै रहेका छन्।
दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्।
त्यसो त एमाले सहितका दलहरूसँगको सहकार्यपछि प्रधानमन्त्री बनेका प्रचण्डको समेत 100 दिन सम्झना लायक रहन सकेन। यो अवधिमा उनले आफ्नो अधिकांश समय सरकार जोगाउनकै लागि खर्च गर्नु पर्यो। त्यसमा पनि एमाले अध्यक्ष केपी ओलीबाट सरकार सञ्चालनमा भएको अवरोध उनका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। आफ्नै पार्टीका नेता नारायण काजी श्रेष्ठले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा हुँदै आएको आक्रामक काम पनि यस अवधिमा रोकिन पुग्यो। त्यसो त एमाले सरकारमा पठाएका मन्त्रीहरूको काम स्वयं मन्त्रालयका कर्मचारीले समेत महसुस गर्न सकेका छैनन्। फलत समीकरण परिवर्तनपछि प्रधानमन्त्री प्रचण्ड ताप्केबाट उछिटिएको माछा भुङ्ग्रोमा परेझै भएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो समय पशुपति क्षेत्र अनियमितताको अखडा बन्दै आएको छ। कोषको मातहतमा रहेको जग्गा मात्र होइन, पशुपति क्षेत्रका सम्पदा र पार्किङमा समेत बिचौलियाहरूको रजगज चलिरहेको छ। पशुपतिनाथ परिसरको बनकालीमा पार्किङमा सम्झौता विपरीत पार्किङ शुल्क लिने गरेको पाइएको छ।
केही समय अगाडि मात्रै ठेक्काको सम्झौता अनुसार रकम नबुझाएपछि रद्द भएको पशुपतिनाथ परिसरको बनकाली पार्किङले फेरि मनलाग्दी शुल्क उठाउने गरेको पाइएको छ। कोषलाई सम्झौता अनुसार रकम नबुझाएपछि कोषले 6 महिना अगाडि मात्रै पार्किङ रद्द गरेको थियो। 5 वर्षका लागि भनेर सम्झौता गरिएको ठेक्का 2 वर्षमै रद्द भएपछि ठेक्काको जिम्मा लिएर तत्त्व इन्भेस्टमेन्ट एन्ड सर्भिस प्राली अदालतसम्म पुग्यो। कम्पनीले सम्झौता विपरीत पैसा असुलेको गुनासो आएपछि कोषले रद्द गरेको सम्झौतामा अहिले अदालतको अन्तरिम आदेश देखाएर पार्किङ पुनः कब्जा गरेको छ।
यो जुन छ हामी त्यही अनुसार ल्याएको छौँ। मोटरसाइकल प्रतिपटक 10, कार जिप प्रतिपटक 25, मिनी ट्रक मिनी 100 रुपियाँ, बस प्रतिपटक 200 भनेको ठुलो बस हुन्छ नि 200। अनि नाइट गाडी लङ रुटको गाडीहरू यहाँ हाल्न दिएको छैन, अहिले हालेको पनि छैन। रिजर्भ आएकोहरू बस्छन्, जस्तै तीर्थयात्रीहरू आउँछ नि, वीरगन्जबाट आउलान्, विराटबाट आउलान्, बुटवलबाट आउलान्, त्यो यहाँ आउँछ, बाँकी यहाँ हाल्न दिएको छ। अनि तिनीहरूको रेट भनेको 200 हो।
कोषसँगको सम्झौता अनुसार बाइक स्कुटर पार्किङ गरेको 10 रुपैयाँ, सार्वजनिक लोकल बस पार्किङ गरेको 100 रुपैयाँ र भारतीय ठूला सवारी साधनको 200 रुपैयाँ लिने उल्लेख छ। तर पार्किङ व्यवस्थापकहरूले मान्छे हेरेर व्यवहार गर्ने र शुल्क निर्धारण गर्ने गरेको पाइएको छ।
500 रुपया बहुत पहले। अरे कम से कम मान के चलिए 10-15 दिन पहले की बात है।
जम्मा 10-15 दिन पहले
गेट पे लिया था 500 रुपये जी।
500। आप नेपाली 500 रुपये लिया था।
नेपाली लिया था जी जी।
आपने कुछ नहीं बोला क्या?
नहीं बोला बोला भैया, वो गेट पे लिया था।
आपने कुछ नहीं बोला? ये महंगा हुआ,
मैं बोला हूँ, कहते थे तब रसीद भी नहीं दिए थे सब।
रसिद पनि दिए।
नहीं नहीं, 2-3 लोग थे, वही लिए हम देकर निकल गए।
कोषको मातहतमा रहेको जग्गा मात्र होइन, पशुपति क्षेत्रका सम्पदा र पार्किङमा समेत बिचौलियाहरूको रजगज चलिरहेको छ। तर यो विषयमा पशुपति क्षेत्र विकास कोषले बेवास्ता गर्दै आएको छ। सर्वोच्चले अन्तरिम आदेश दिएपछि पनि ठेक्कावालाले पशुपति क्षेत्र विकास कोषलाई महिनाको 3,45,000को दरले 2 महिनाको 6,90,000 रकम बुझाइसकेको छ। तर पछिल्लो पटक यी ठेक्का लिएकाहरूले पार्किङ पुनः सञ्चालन गरे पश्चात भने कोषले कुनै पनि अनुगमन गरेको छैन। 2 महिनाको पार्किङ शुल्क समेत लिइसकेको कोषले सर्वोच्चबाट आधिकारिक पत्र नआएको भन्दै ठेक्का लिएकाहरूलाई उल्टो प्रोत्साहन गरिरहेको छ।
त्यो अदालतको आदेशलाई कसरी कार्यान्वयन गर्ने हामी पनि आन्तरिक बसेर हाम्रो कानुनको राय सल्लाह लिएर हामी गर्छौँ होइन, गर्नैपर्छ। तर त्यो नहुन्जेलसम्म चाहिँ बोल्न मिलेन क्या। त्यो आदेश आएको छ भन्न पनि मिलेन। अब उहाँहरूले ल्याएको छ अरे भन्ने सुन्नेमा आएको र तपाईँले जस्तै मैले पनि सुनेको चाहिँ उहाँहरूले त्यो अनुसार गर्नुभयो गर्नु भएन, हामी अनुगमन गर्ने जे गर्ने होइन, उहाँहरूले एउटा अफिसियल दिइसकेपछि होइन, अदालतको आदेशमा कस्तो छ त्यो सबै डिटेलमा अहिले थाहा हुँदैन नि त, बाहिर भनेको जस्तो हुँदैन, भित्रको कहिले काहीँ के हुन्छ कुरा कानुनी बाटोहरू हेर्छौँ होइन, त्यो त्यही हिसाबले अनि म तपाईँलाई गर्छु।
पशुपति क्षेत्र विकास कोषभित्र जग्गा र पार्किङमा मात्रै होइन, पाइला पाइलामा स्वार्थ र चलखेल हुने गरेको छ। तर कोष राजनीतिक नियुक्तिको थलो भन्दा यी सम्पूर्ण विषय ओझेलमा पर्दै आएका छन्। विश्व सम्पदा सूची रहेको पशुपतिनाथको जग्गा तथा सम्पत्ति दिनहुँ यसरी दोहन हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बदनाम हुने गरेको छ। यसप्रति सरकारवाला निकायको तत्काल ध्यान जान आवश्यक छ।
मन्त्रीहरू सर्वेसर्व हुने मन्त्री परिषदमा जुन मन्त्रीले जे निर्णय गरे पनि प्रधानमन्त्रीबाट अनुमोदन हुनुपर्छ। जुनसुकै मन्त्रालयबाट भएका काम पनि सरकारको काम भनेर बुझ्नुपर्छ। तर मन्त्रीहरू आफू प्रधानमन्त्री भन्दा माथि भएको झैँ ठानी सबै कामको स्वामित्व आफैले लिन खोज्छन्। 100 दिन पुगेको अवसरमा प्रधानमन्त्रीलाई कुनै मतलब छैन, तर मन्त्रीहरू आफू खुसी पत्रकार सम्मेलन गरेर पत्राचार प्रचार गरिरहेका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डको यो कार्यकाल 17 महिना पूरा भएको छ। सरकारले के कस्तो काम गर्यो भन्ने विषयमा प्रधानमन्त्री जिम्मेवार हुन्छन्। जस र अबजसको भारी पनि प्रधानमन्त्री माथि नै थोपरिन्छ। प्रधानमन्त्रीको नेतृत्वमा मन्त्रीमण्डल भएकाले जुनसुकै मन्त्रालयबाट हुने निर्णय मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले अनुमोदन गर्नुपर्छ। नेपाल सरकार कार्य सम्पादन नियमावली अनुसार मन्त्रालय कार्यविभाजनका लागि मात्र हो। सबै मन्त्रीहरूले महत्त्वपूर्ण निर्णय गर्नु अघि प्रधानमन्त्रीसँगको परामर्श अनिवार्य हुन्छ। मन्त्री परिषदमा पेश भई निर्णय हुने विषयमा बाहेक दुई वा दुई भन्दा बढी मन्त्रालयहरू बीचमा कुनै विषयमा मतभेद हुन गएको प्रधानमन्त्रीको निर्णय अन्तिम हुनुपर्ने व्यवस्था छ। नियमावलीमा मुलुकको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रधानमन्त्रीको हुनेछ भनेर किटान गरिएको छ भने निर्णयहरू मन्त्री परिषदको जिम्मेवारीभित्र पर्दछ। प्रधानमन्त्रीको निर्देशन बमोजिम मन्त्री परिषदको सचिवले मन्त्री परिषद बैठक आह्वान गर्नुपर्छ। यही व्यवस्थाबाट सरकारले काम गर्दै आएको छ। तर मन्त्रीहरू सरकार कार्य सम्पादन नियमावलीबाट बेखबर जस्तै देखिन्छन्। सरकार गठन भएको 100 दिन पुगेपछि उपलब्धि सार्वजनिक गर्ने प्रचलन छ, तर प्रचण्ड नेतृत्वको सरकारले 17 महिना पूरा गरिसकेको छ। सत्ता गठबन्धनको फेरबदलसँगै मन्त्रीहरू भने पटक पटक बदलिएका छन्। जसअनुसार शुक्रबार केही मन्त्रीहरूले पदभार ग्रहण गरेको 100 दिन पुग्यो। यसै अवसरमा मन्त्रीहरूले आफूले गरेको काम सार्वजनिक गर्न तछाड मछाड गरिरहेका थिए। उता प्रधानमन्त्री प्रचण्ड भने बेखबर जस्तै थिए। हुन त मन्त्रीहरूले के काम गरे भनेर जनताले अहिलेसम्म ठम्याउन सकेका छैनन्। कतिपय मन्त्रीलाई त जनताले चिनेका पनि छैनन् भने केही मन्त्री विवादमा परेकाले चर्चित पनि भएका छन्। तिनै मन्त्रीहरू 100 दिनको उपलब्धि भन्दै पत्रकार सम्मेलनमा देखा परे। उनीहरूको तामझाम यस्तो लाग्थ्यो, 100 दिनमा मुलुकमा काया पलट नै भएको छ, जनताका सबै समस्या समाधान भइसके। तर अवस्था त्यस्तो छैन। नागरिकले भोग्नु परेको शास्ति जिउका तिउ छ। चर्चाका लागि मन्त्रीहरूले जे गरे पनि देशका लागि के गरे भन्ने चाहिँ गम्भीर प्रश्न हो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा आगामी भदौबाट अवकाश हुने भएपछि सेनाको भावी नेतृत्वबारे चर्चा चलिरहेको छ। सेनाको भावी नेतृत्वमा रथी अशोक राज सिग्देल प्रमुख दावेदारको रूपमा हेरिएको छ। तर रथी सिग्देलमाथि नागरिकता तथा शैक्षिक प्रमाणपत्रमा जन्ममिति किर्ते गरेको आरोप छ।
नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा आउँदो भदौबाट अवकाशमा जाँदैछन्। शर्मापछि प्रधान सेनापति बन्ने पालो अहिलेका रथी अशोक राज सिग्देलको हो। तर उनी नागरिकता र शैक्षिक प्रमाणपत्रमा जन्ममिति किर्ते गरेको गम्भीर आरोपमा मुछिएका छन्। सिग्देलले 2040 साल असोज 9 गते रूपन्देहीबाट पहिलो पटक नागरिकता लिएका थिए भने बसाई सरेपछि 2058 साल 8 जेठमा जाजरकोटबाट नागरिकताको प्रतिलिपि बनाएका थिए। तर हाल उनले 2040 सालमा लिएको नागरिकता नै राष्ट्रिय परिचय पत्र बनाउने क्रममा प्रयोग गरेपछि सिग्देलले पदका लागि किर्ते गरेको आरोप लागेको छ। रथी सिग्देलले 2078 सालमा राष्ट्रिय परिचय पत्र दर्ता गर्दा पुरानै नागरिकता प्रयोग गरेको भेटिएको छ। 2040 सालमा उनले उमेर 17 वर्ष भनेर नागरिकता लिएका थिए। त्यति बेला जन्ममिति नराखी उमेर राख्ने चलन थियो। यस्तो अवस्थामा नागरिकता लिएकै मितिकै आधारमा जन्ममिति तय हुन्छ। जसअनुसार उनको 2023 साल असोज 9 गते जन्ममिति हुन्छ। त्यसको 18 वर्षपछि उनले जिल्ला प्रशासन कार्यालय जाजरकोटबाट नागरिकताको प्रतिलिपि निकालेका थिए। पहिलो नागरिकता हराएको भन्दै उनले सो प्रतिलिपि निकालेका हुन्। 2040 असार 29मा पहिलो पटक नागरिकता लिएको भनिएको छ, तर जन्ममिति भने 2023 माघ 19 गते उल्लेख गरिएको छ। तर उनका शैक्षिक प्रमाणपत्रमा जन्ममिति 19 चैत 2021 रहेको छ। सुपिङ क्याम्पसको अभिलेखमा पनि उनको जन्ममिति 2021 साल नै उल्लेख छ। त्रिवीको अभिलेखमा भने 2076 सालमा मात्रै जन्ममिति सच्याइएको छ। यद्यपि रथी सिग्देलमाथिको आरोपको विषयमा प्रधान सेनापति प्रभुराम शर्माले बचाउ गर्दै आएका छन्।
पुरै देखाइदिए भए हुन्थ्यो। यसरी छोपेर चाहिने नचाहिने कुरा निकाल्नलाई यसरी छोपेर फोटोकपी गरेर यो दिएको छ। मान्यज्यू आफैले हेर्नुहोस्, यसको पछाडि संशोधित मिति पनि छ कलेजले राखेको। यो हजुरहरूसित भएकोमा यसरी छोपेर दिएको छ। यो के भने एउटा एलिमेन्ट छ नेपाली सेनालाई आरोप कमजोर बनाउने, अरूको अगाडि गिराउन खोज्ने, यो गिरोहको काम हो। नेपाल आर्मीले निवारण गर्दैन मान्यज्यूहरू। नेपाल आर्मी निवारण गर्ने संस्था होइन कसैको पनि, चाहे जोसुकैको होस्, चाहे जर्नलको होस्, चाहे लप्टनको होस्, चाहे सिपाहीको होस्।
यसरी फरक फरक विवरणको जुन बेला चर्चा भएको छ, जुन बेला अशोक राज सिग्देल प्रधान सेनापति बन्ने लाइनमा छन्, वर्षौंदेखि यस विषयमा चर्चा नहुनु र बढुवा हुने बेला चर्चा गर्नुलाई नियतमाथि प्रश्न उठाउने कि सेनाभित्र हुने कृत्यकर्मको विरोध गर्ने प्रश्न गम्भीर रूपमा उठेको छ।
प्रमोसन हुने बेलामा, प्रधान सेनापति हुने बेलामा अब दुई चारजना प्रतिस्पर्धी हुन्छन्।
अनि त्यहाँ सेनाभित्रको त्यो उनीहरूको त्यो सबै विवरण हेर्ने एक्सेस सबैसँग हुँदो रहेछ। अनि भएपछि त्यो कुरालाई बाहिर ल्याएर अनि उजुर दिने त्यो एउटा परम्परा सुरु भयो। त्यो वास्तवमा गलत परम्परा हो त्यो। प्रधान सेनापति हुने बेलामा यस्ता विवादित हुँदाखेरि सेना गरिमा नै केही आँच आउने कुराहरू भइरहेको छ। त्यस कारण त्यसको चाहिँ अन्त हुनुपर्छ। र मेरो चाहिँ सुझाव के छ भने त्यो हुने बेला छानबिन गर्ने भने कि क्याप्टेनदेखि नै जति पनि सेनामा चाहिँ अहिले कार्यरत चाहिँ सेनाहरू हुन्छ उहाँहरूको सबै नै एउटा छानबिन समिति गठन गरेर नागरिकता बारेमा, जन्मतिथि बारेमा छानबिन गर्यो भने अन्त लास्टमा प्रमोसन बेलामा त्यस्तो किसिमको चाहिँ नि खिचडो निस्कँदैन।
सिग्देलको जन्ममिति मात्र होइन, जन्मस्थल समेत दुई नागरिकतामा फरक फरक विवरण छ। रूपन्देहीबाट बनाएको नागरिकतामा उनको जन्मस्थल रूपन्देहीको सिद्धार्थनगर 7 उल्लेख छ भने जाजरकोटबाट प्रतिलिपि लिँदा कपिल वस्तु उल्लेख गरिएको छ। यसरी फरक जन्ममिति भएका र नियम विपरीत जन्ममिति किर्ते गरेको गम्भीर आरोप लागेका रथी सिग्देललाई सरकारले भावी प्रधान सेनापतिका रूपमा अघि बढाउन लागेको छ। विवादास्पद छविका व्यक्तिलाई पटक पटक अवसर दिँदा त्यसले नेपाली सेनाको छविमाथि नै गम्भीर प्रश्न उठ्ने देखिन्छ।
शिक्षा क्षेत्रको सुधारका लागि भन्दै सरकारले नयाँ निर्देशिका ल्याएपछि सरोकारवाला निकायबीच विवाद बढेको छ, जसका कारण शिक्षा मन्त्रालयले शिक्षक सरुवा सम्बन्धी निर्देशिका जारी त गर्यो, तर कार्यान्वयनमा चुनौती देखिएको छ। शिक्षा मन्त्रालय र सरोकारवाला संघ संस्थाबीच जुङ्गाको लडाईँ सुरु भएको देखिन्छ।
शिक्षा मन्त्रालयले जेठ 13मा शिक्षा नियमावलीको व्यवस्था अनुसार शिक्षक सरुवा निर्देशिका जारी गरेको थियो। तर विद्यालय व्यवस्थापन समिति महासंघ, नेपाल शिक्षक महासंघ, नेपाल अभिभावक महासंघ, स्थानीय तह र दल आबद्ध संघ संस्थाहरूले निर्देशिकाको विरोध गरे। शिक्षक सरुवालाई सरल, सहज, व्यवस्थित र पारदर्शी बनाउन निर्देशिका जारी गरिएको शिक्षा मन्त्रालयले दावी गरे पनि सरोकार राख्ने संघ संस्थाहरूले भने निर्देशिका अभिभावक, विद्यालय व्यवस्थापन समितिको अधिकार तथा शिक्षकको हित विपरीत रहेको आरोप लगाए। शिक्षा मन्त्रीले सार्वजनिक शिक्षा समाप्त पारी महँगो शिक्षालाई प्रोत्साहित गर्ने प्रवृत्ति देखिएको आरोप समेत लागेको छ। कुनै पनि हालतमा यो निर्देशिका जारी हुन नदिने भन्दै शिक्षा मन्त्रीलाई चुनौती नै दिएका छन्।
यो ढङ्गको शिक्षक सरुवाले हाम्रो विद्यालयमा कस्तो शिक्षक चाहिने आवश्यकता के हो भन्ने कुरा के अरे शिक्षा मन्त्रालयले निर्धारण गर्ने हो कि हामीले निर्धारण गर्ने हो? हाम्रो आवश्यकता अनुसारको शिक्षक व्यवस्थापन गर्न नदिइकन केन्द्रले यो तरिकाको शिक्षक राख, यसको राख, यो नराख भन्ने ढङ्गको मापदण्ड ल्याएको छ। यो बिल्कुल गलत छ। यो तत्काल खारेज गर्नुपर्छ र शिक्षा नियमावली बमोजिम नै शिक्षक सरुवाको व्यवस्था हुनुपर्छ।
यता राजनीतिक दल सम्बद्ध शिक्षक संघ संगठनहरूले पनि मन्त्रालयले जारी गरेको निर्देशिका प्रचलित शिक्षा नियमावली 2059 को नियम 99 को उपनियम 1 को प्रावधान र मर्म विपरीत रहेको टिप्पणी गरेको छ। साथै मन्त्रालयले समितिमा थन्किएको ऐन जारी गर्नुको सट्टा शिक्षकहरूको हित विपरीत निर्देशिका बनाउनतर्फ केन्द्रित भएको आरोप लगाएका छन्।
अहिले मन्त्रीजीले म केही गर्छु भनेर एउटा चाहिँ स्टन्टबाजी गरे जस्तो, उहाँले चाहिँ नि हुटुटी देखाए जस्तो, परिवर्तन गर्न खोजे जस्तो गरेर उहाँले चाहिँ राजनीतिक आग्रह साध्न खोज्नु भएको छ। र उहाँले चाहिँ नि जुन निर्देशिका ल्याएर एकातिर चाहिँ नि अगाडि बढ्न खोज्नु भएको छ त्यो नियम विपरीत छ एकातिर भने, अर्कोतिर शिक्षा ऐनले प्रबन्ध गरेका तत्त निकायहरूका अधिकारहरूलाई ठाडो उल्लङ्घन गर्ने, कटौती गर्ने काम गर्नुभएको छ। त्यसो भएको हुनाले त्यसका प्रति हाम्रो विरोध हो।
स्थानीय सरकारहरूले समेत शिक्षक सरुवा निर्देशिका खारेज गर्न माग गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघले मन्त्री सुमना श्रेष्ठलाई ज्ञापन पत्र नै बुझाएर उक्त निर्देशिका खारेजीको माग गरेको छ। यता शिक्षा मन्त्रालयले भने यसअघि शिक्षक सरुवामा हुने गरेको आर्थिक चलखेलको गुनासो र आरोपका आधारमा निर्देशिका ल्याएको भन्दै विरोधी पक्षलाई मनाउने प्रयास गरिरहेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्री स्तरीय निर्णय गर्दै निर्देशिका स्वीकृत गरेका थिइन्। निर्देशिकामा शिक्षक पद रिक्त भएको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। त्यसको जानकारी 7 दिनभित्र सम्बन्धित स्थानीय तहलाई गराउनु पर्ने तोकिएको छ।
देशभर च्याउसरी खुलेका सहकारीहरूले नागरिकलाई कसरी ठगिरहेका छन् भन्ने खबरहरू सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती आइरहेका छन्। सहकारीलाई नियमन गर्ने निकाय कमजोर हुँदा सर्वसाधारण नागरिक ठगिरहेका मात्र छैनन्, उनीहरूको उठीबास समेत लाग्ने गरेको छ।
दोलखाको बैतेश्वर गाउँपालिका 2 स्थित दोलखा बहुउद्देशीय कृषि सहकारी संस्था लिमिटेडले विगत 11 वर्षदेखि कुनै पनि साधारण सभा नगरी नागरिकलाई गुमराहमा राखेर लाखौं रकम हिनामिना गरेको पाइएको छ। नेकपा एमाले बागमती प्रदेश सदस्य समेत रहेका धर्मेन्द्र मोक्तान अध्यक्ष रहेको दोलखा बहुउद्देशीय कृषि सहकारी संस्था त्यहाँका किसानलाई लक्षित गरेर स्थापना गरिएको हो। तर बैतेश्वर गाउँपालिकाका कृषकहरूको जीवनयापनमाथि उक्साउने उद्देश्य राखिएर खोलिएको सहकारी नेताहरूको दुइनो गाई बनेको छ। 2050 सालमा 25 देखि 30 जना गाउँले बुद्धिजीवीहरू मिलेर स्थापना गरेको यो सहकारीमा एमाले नेता धर्मेन्द्र मोक्तान अध्यक्ष बने। यता सर्वसाधारण नागरिकले आफ्नो गाँस काटेर जम्मा गरेको रकम कर्मचारीसँगको मिलेमतोमा सहकारी सञ्चालकहरूबाटै दोहन हुँदा आम बचतकर्ता अहिले घरको न घाटको अवस्थामा पुगेका छन्। उनीहरू अहिले भेला भएर आफ्नो पैसा फिर्ता गर्न हार गुहार गरिरहेका छन्। सहकारीको अध्यक्ष मोक्तान बनेपछि सञ्चालक समिति सहित कर्मचारीले आफ्ना आफन्त, नातागोता तथा कार्यकर्तालाई भर्ती गरेर नागरिकले रगत पसिना चुहाएर जसोतसो जम्मा गरेको 76 लाख भन्दा बढी रकम झ्वाम पारिएको देखिएको छ। विगत लामो समयदेखि सर्वसाधारण नागरिकले जम्मा गरेको रकमबाट ऋण त परको कुरा, उनीहरूले जम्मा गरेको सामा समेत निकाल्न पाएका छैनन्। बारम्बार आफूले जम्मा गरेको रकम झिक्न जाँदा नदिएपछि अध्यक्ष र कर्मचारीले अनेक बहाना गर्ने गरेको पीडितहरूको गुनासो छ। तर अहिले सञ्चालक समितिले रकम हिनामिनाको सम्पूर्ण आरोप कर्मचारीको टाउकोमा थोपारिदिएको छ। यसबारे हामीले सहकारीका अध्यक्ष धर्मेन्द्र मोक्तानसँग बुझ्दा उनले केही रकम फिर्ता दिइसकेको र बाँकी रकम केही दिनभित्र दिने सहमति भएको बताएका छन्।
खासमा भएको त अब त्यस्तै हो, त्यहाँ पैसा दुईजना कर्मचारी थियो हाम्रो। हजुर। दुईजना कर्मचारी साथीहरूले पैसा मासेको रहेछन्।
हजुर।
त्यहाँ साथीहरूले चाहिँ अब त्यही हिसाब किताब हेर्छु भने हामीले हेर्न दिएका थियौँ।
ए हजुर।
अनि त्यहाँ 76 लाख चान्चुन पैसा निस्क्यो। 26 गते दिन्छु भनेर चाहिँ उनीहरूले कागज लेखेको, वडा अध्यक्ष हाम्रो त्यहाँ श्याम तामाङ भन्ने हुनुहुन्छ,
हजुर।
उहाँको रोबरमा कागज लेखेर हामी दुईजनाले मासेको हो, आधी आधी तिर्छु भनेर उनीहरूले चाहिँ।
ए हजुर।
अनि आधी आधी भनेको कति भयो, 38 लाख भयो के अरे दुईजनाले एकजनाले। अनि 20-20 लाख चाहिँ अब हामीलाई क्यास चाहिन्छ दुईजनाबाट, अनि बाँकी पैसा चाहिँ तिमीहरूको नाममा ऋण कायम गरेर पर्छ भनेको थियो।
हजुर।
त्यही मिनी साधारण सभा पनि गरेको थियो हामीले।
त्यसो त कर्मचारी शम्भु विश्वकर्मा र सुनबहादुर तामाङले पञ्च भेलामा रकम दुरुपयोग गरेको मौन स्वीकार गरेका थिए। ठूलो रकम हिनामिना गरेको तथ्य खुलेपछि सञ्चालक समिति र कर्मचारीले बन्द कोठाभित्र बसेर कागजी प्रमाणहरू नष्ट गर्ने प्रयास गरे पनि उनीहरूको प्रयास असफल भएको बचतकर्ताको भनाइ छ। स्थानीयको निरन्तर खबरदारीपछि आन्तरिक लेखा समितिले तयार पारेको प्रतिवेदन अनुसार 76 लाखभन्दा बढी रकम हिनामिना भएको तथ्य प्रमाणित भइसकेको जनाउँदै यसमा मुख्य दोषी सञ्चालक समिति नै रहेको वडा अध्यक्ष श्याम तामाङको भनाइ छ। असार 2 गतेभित्र बचतकर्ताको रकम फिर्ता नभए कानुन बमोजिम कारबाही हुने पनि अध्यक्ष तामाङले बताए।
एउटा कुरो के भन्छ, मैले के भनिसकेको छु नि, आज छ नि पैसा छैन, उहाँहरूले भागा माग्दैछ। यहाँ सुन्नुहोस् है, उहाँले भने त एक महिनाभित्र सबै तिर्ने भनेर उहाँहरूले के अरे भागा माग्यो भने आज के गर्छ छ नि, यहाँ सुन्नु, तपाईँहरूलाई सबै सेयर सदस्यहरूलाई हामी माइनट उठाउँछौँ।
दिनुपर्छ।
माइनट उठाएर एक महिनाभित्र पैसा दिएन भने सञ्चालक समितिलाई हामी समातेर लान्छौँ।
लाने नै सञ्चालक हो, लाने नै सञ्चालक।
पैसा अब दिन्न भनेर पाउँदैन, उहाँहरूले अस्ति नै स्वीकार गर्नुभयो, हामीले खाएकै हो, हिँडमिन गऱ्यो भनेर। ढुक्क हुनुहोस् तपाईँहरू, पैसा हराउँदैन, हराउँदैन।
पैसा हराउँदैन, पैसा हराउँदैन।
एक महिनाभित्र सबै पैसा असुली भएन भने सञ्चालक समितिले समात्छ, सञ्चालक समितिले कर्मचारीलाई कारवाही गर्छ।
होइन,
अरू जान्दिनँ।
वडा अध्यक्ष तामाङ सहितको ताकेतापछि गत ज्येष्ठ 26 गते सहकारीका कर्मचारी शम्भु विश्वकर्माले 20 लाख र अर्का कर्मचारी सुनबहादुर तामाङले 19 लाखको चेक र 1 लाख नगद फिर्ता गरेका छन्। कर्मचारीले फिर्ता गरे पनि सञ्चालक समितिका अध्यक्ष मोक्तान सहितको मिलेमतोमा नै उक्त रकम फिर्ता बुझिएको छ। उनीहरूलाई असार 2 गतेभित्र 76 लाख रकम फिर्ता गर्नुपर्ने भनिएको छ। अन्यथा कानुन बमोजिम अगाडि बढ्ने वडा कार्यालय तथा बचतकर्ताको चेतावनीपछि सहकारी सञ्चालक र कर्मचारीको भागाभाग चलेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा सरकारी निकायको काम प्रभावकारी हुँदैन भन्ने गुनासो सधैँभरि आइरहन्छ। हुन पनि हो, उपभोक्तालाई न्याय दिने काममा सरोकारवाला निकाय गम्भीर बन्न सकेका छैनन्। यसको ज्वलन्त उदाहरण हो खाद्यान्न तथा तरकारीको गुणस्तरमाथि उठ्ने प्रश्न। उपभोक्ता गुणस्तरप्रति विश्वस्त छैनन् भने सरोकारवाला निकायले मापदण्डप्रति सचेत रहेको दावी गर्ने गरेका छन्।
बजारमा आएका खाद्यान्न तोकिएको मापदण्ड अनुसार प्रयोगशालामा अनुसन्धान गरेपछि मात्र बजारमा पठाउने नियम छ। यदि तोकिएको मापदण्ड विपरीत खाद्यान्न बेचेको थाहा पाए कानून अनुसार कारबाही गरिन्छ। कानूनले तोके बमोजिम 50,000 जरिवाना र 5 वर्ष कैद सजाय दिइन्छ। अखाद्य वस्तु बिक्री वितरण गरेको अभियोगमा चालु वर्षमा मात्रै 142वटा मुद्दा चलाइएको छ भने 9,500 पटक अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको दावी छ।
सम्बन्धित भन्सार कार्यालयबाट नमुना पठाएर त्यो टेस्ट गरेर अनि त्यहाँ ओके भन्यो भने अनि बल्ल हामीले नेपालमा भित्र्याउने कामहरू हुन्छ। बजारमा आएका खाद्य वस्तु त हाम्रा खाद्य निरीक्षकहरू हुन्छ, बजार अनुगमन गरेर हुन्छ, उहाँबाट नमुना ल्याएर अनि हामी प्रयोगशालामा जाँचेर तोकिएको मापदण्ड छ कि छैन हेरेर, अब तोकिएको मापदण्डभित्र भयो भने ठिकै भयो, भएन भने चाहिँ खाद्य ऐन अनुसार कारवाहीको लागि प्रोसेस हुन्छ।
भारतबाट आएका तरकारी जन्य वस्तुहरू कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले गुणस्तर मापन गर्ने गरेको छ। कालीमाटीमा दैनिक करिब 800 टन आयात र सोही अनुसार कारोबार हुन्छ। तर कालीमाटी मात्र नभई प्रमुख शहरमा ठूला बजारमा गुणस्तरीय वस्तु पाइन्छ भन्नेमा उपभोक्ता विश्वस्त छैनन्। गुणस्तरहीन तरकारी खान बाध्य उपभोक्तालाई सरकारी निकायप्रति पनि विश्वास छैन।
राज्यले गुणस्तरीय चिज छ छैन भनेर सम्पूर्ण मेकानिजम छ, त्यसको कार्यान्वयन गर्दैन। कतिपय कर्मचारीहरू पनि तपाईँको इमान्दारिता छैन। गुणस्तर मापन चाहिँ नेपाल सरकारले हरेक चिजमा गर्नुपर्दछ। नेपालको गभर्मेन्ट र सरकारप्रति, सरकारी कर्मचारीप्रति जनताको विश्वास गुमेको अवस्था छ। बजारका अहिले पनि जति पनि उपभोग्य सामग्रीहरू छन् स्वस्थकर छैनन्, पूर्ण खानयोग्य छैनन्।
यता सरकारवाला निकायले भने उपभोक्ताको गुनासोको व्यवस्था गर्ने गरेका छन्। निर्यातित तरकारीहरूमा दैनिक रूपमा अनुगमन गरिने हुँदा सबै गुणस्तरीय भएको समितिको दावी छ।
बिक्रीयोग्य वस्तुहरू नै आउने हो, हुनै नहुने अब कुहिएको बिग्रिएको त्यस्तो किसिमको वस्तुहरू त बिक्री वितरण हामीले पनि गर्न दिँदैनौँ होइन। र स्वयं उपभोक्ताहरूले पनि त्यस्तो किसिमको वस्तुहरू चाहिँ उहाँहरूले खरिद गर्नुहुन्न। हाम्रो यहाँ दैनिक रूपमा नियमित रूपमा सामानहरू आउने बिक्री वितरण हुने भइरहेको छ। त्यो कारणले गर्दाखेरि प्रायः जस्तो हाम्रो बजारमा कारोबार हुने भनेको ताजा वस्तुहरू नै हो। त्यो कारणले गर्दाखेरि बिक्रीयोग्य वस्तुहरू नै हुन्छ यहाँ। र खान अयोग्य त्यस्तो किसिमको विषादीको अवशेष भेटिएका त्यस्तो किसिमको वस्तुहरू चाहिँ भेटियो भने चाहिँ हामीले चाहिँ बिक्री वितरण हुन दिँदैन।
व्यापारीहरूले पनि गुणस्तर मापनप्रति असन्तुष्टि जनाएका छन्। सरकारी निकायले प्रक्रिया पूरा गरेको व्यापारीको विश्वास छ।
गुणस्तरीय सामान आउँछ, त्यहाँबाट गुणस्तरीय सामान आउँछ। अब यहाँ बेच्नेबाट ग्राहकहरूबाट सन्तुष्टि पाएको छ। त्यही बोर्डरमा नै परीक्षण हुन्छ, जुन गुणस्तरहीन भयो भने भित्र आउन दिँदैन, उतैबाट फर्काएर पठाउँछ। पास भएको सामान यहाँ मात्रै आउँछ।
खाद्य नियन्त्रण प्रणाली सुनिश्चित गर्न खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 लागू गरिएको छ। तर व्यवहारमा कानून प्रभावकारी साबित हुन भने सकिरहेको छैन। कतिबेला कसले गलत वस्तु बजारमा ल्याउँछ र कारबाही गरौं भनेर बल्छी थाप्ने नीतिमा सुधार गरी खाद्य वस्तु बजार प्रवेश गर्नु अघि नै गुणस्तरमा कठोर निगरानी गरेर छिर्न नदिने नीति अख्तियार गर्नु उपयुक्त हुन्छ।
अब आर्थिक समाचार।
निर्माण क्षेत्रमा पर्ने असरलाई मध्यनजर गरी वार्ताका माध्यमबाट क्रसर व्यवसायीहरूका माग सम्बोधन गर्न नेपाल निर्माण व्यवसायी महासंघले सरकारसँग आग्रह गरेको छ। नेपाल क्रसर तथा खाने उद्योग व्यवसायीहरूले क्रसर खाने तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर खाने तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिँदै आन्दोलन घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघलाई पनि आन्दोलनमा समर्थन जनाउन माग गर्दै नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघले परिपत्र गरेको थियो। निर्माण व्यवसायी महासंघले भने क्रसर व्यवसायीहरूको माग जायज रहेको बताउँदै आफ्नो आंशिक सहयोग रहेको बताएको छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले क्रसर तथा खाने उद्योग महासंघ क्रसर खाने तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि आन्दोलनको चेतावनी दिएको भन्दै सरकारले समयमा नै वार्ताका माध्यमबाट व्यवसायीहरूका माग सम्बोधन गर्न आवश्यक रहेको बताए। उनले निर्माण सामग्रीको अभावले निर्माण क्षेत्रमा थप असर र ढिलाइ हुने भन्दै सरकारले तत्काल वार्ता गरी समाधान निकाल्नुपर्ने बताए। महासचिव दाहालले आन्दोलनबाट सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन पश्चात म्याद थप भई सुचारू हुन लागेका एवं अन्य आयोजनाको कार्यान्वयन एवं सम्पादनमा गम्भीर असर पर्ने बताए। आर्थिक वर्ष समाप्त हुन एक महिना मात्र बाँकी रहँदा असार 1 गतेबाट आन्दोलन थाल्दा मुलुकको समग्र अर्थतन्त्र नै अत्यन्त शिथिल रहेको वर्तमान अवस्थामा निर्माण कार्यहरू ठप्प भई निर्माण उद्योग र समस्त निर्माण व्यवसायीहरूलाई अझ मार पर्ने बताए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बजेटमाथिको छलफलमा मन्त्री अनुपस्थित, सांसद आक्रोशित भएपछि सभामुख दबावमा, 100 दिने मन्त्रीहरू कागजी उपलब्धि प्रचार गर्न व्यस्त, प्रधानमन्त्री बेखबर।
गुट व्यवस्थापन नहुँदा राष्ट्रिय राजनीतिमा कमजोर बन्दै कंग्रेस, भातृ संस्थाले पूर्णता नपाउँदा व्यथिति मौलायो। केन्द्रीय कमिटिको निर्णय उल्लङ्घन भएपछि इतर पक्ष रुष्ट।
पाशुपत क्षेत्र अनियमितताको अखडा बन्दै सार्वजनिक जग्गादेखि सम्पदा र पार्किङमा बिचौलियाको रजगज, पाइला पाइलामा ठगिएको पर्यटकको गुनासो।
रुसको रोक्का सम्पत्ति युक्रेनलाई दिने G7को निर्णयप्रति पुटिनको आपत्ति। पश्चिमा राष्ट्रहरूले कानूनको उल्लङ्घन गरेको आरोप, बदला लिने चेतावनी।
र बहुप्रतीक्षित फुटबल प्रतियोगिता युरोकप 2024 आजबाट सुरु हुँदै 24 राष्ट्रको सहभागिता। उद्घाटन खेलमा आयोजक जर्मनीले स्कटल्यान्डको सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
नमस्कार।